नमस्कार, आज मिति २०८१ साल पुष महिनाको १ गते सोमबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, शारीरिक लाभका लागि ध्यान र योगको सहारा लिनुहोस्। आज आफ्नो आम्दानी बढाउने काम गर्नुहोस्। घरेलु जीवन सुखमय रहनेछ। कार्यस्थलमा राम्रो नतिजा प्राप्त गर्नको लागि तपाईँले आफ्नो काम गर्ने तरिकामा ध्यान दिन आवश्यक छ। आज तपाईँले यस्तो केही गर्न सक्नुहुन्छ, जीवनले तपाईँलाई सधैँ केही नयाँ र आश्चर्यजनक ल्याउनेछ। आज तपाईँ आफ्नो जीवनसाथीको अनौठो पक्ष देखेर खुसी साथ छक्क पर्नुहुनेछ। वृष राशि, आज आफ्नो महत्वाकांक्षालाई नियन्त्रणमा राख्नुहोस्। योगको मद्दत लिनुहोस्, जसले तपाईँलाई आध्यात्मिक र मानसिक शारीरिक रूपमा स्वस्थ राखेर हृदय र दिमागलाई सुधार गर्नेछ। आज तपाईँको जीवनसाथीसँग पैसासँग सम्बन्धित कुनै कुरामा झगडा हुन सक्छ। तेस्रो व्यक्तिको हस्तक्षेपले तपाईँ र तपाईँको प्रियजनको बीचमा अवरोध सिर्जना गर्ने देखिन्छ। मिथुन राशि, आज तपाईँको आकर्षक व्यवहारले अरूको ध्यान आकर्षित गर्नेछ। नयाँ आर्थिक सम्झौतालाई अन्तिम रूप दिइनेछ। आज पैसा तपाईँको बाटोमा आउनेछ। घरमा शान्तिको वातावरण कायम राख्न समन्वयमा काम गर्नुहोस्। तपाईँले आफ्नो क्षमताको शिखरमा पुग्न आवश्यक कदमहरू चाल्नुपर्छ। आज पार्कमा हिँड्दा तपाईँले कुनै व्यक्तिलाई भेट्न सक्नुहुन्छ। कर्कट राशि, व्यवसायमा आज राम्रो लाभ हुने सम्भावना छ। आज आफ्नो व्यवसायलाई नयाँ उचाइमा लैजान सक्नुहुन्छ। आफ्ना शब्दहरूमा नियन्त्रण राख्नुहोस्, किनकि यसबाट ठुलाहरूलाई चोट लाग्न सक्छ। आज कार्यक्षेत्रमा तपाईँले अधिकतम स्नेह र समर्थन प्राप्त गर्नुहुनेछ। सिंह राशि, विदेशसँग सम्बन्ध राख्ने व्यवसायीलाई आज आर्थिक हानि हुने सम्भावना छ। त्यसैले आज बुद्धिमानीपूर्वक अगाडि बढ्नुहोस्। घरायसी काममा आफूलाई व्यस्त राख्नुहोस्। आज सेमिनार र गोष्ठीहरूमा भाग लिएर धेरै नयाँ विचारहरू प्राप्त गर्न सक्नुहुन्छ। आज घरमा कुनै पार्टीको कारणले तपाईँको बहुमूल्य समय बर्बाद हुन सक्नेछ। कन्या राशि, आज तपाईँको विश्वास र आशाले तपाईँको इच्छा र आशाहरूको नयाँ ढोका खोल्नेछ। रोकिएको धन प्राप्त हुनेछ र आर्थिक स्थितिमा सुधार हुनेछ। यो एक उत्कृष्ट दिन हो जब तपाईँ सबैको ध्यान आकर्षित गर्नुहुनेछ। आज धैर्य र हिम्मत कायम राख्नुहोस्। यो दिनले तपाईँको जीवनसाथीको रोमान्टिक पक्षलाई उत्कृष्ट तरिकाले प्रदर्शन गर्नेछ। तुला राशि, आज एक विशेष दिन हो, किनकि राम्रो स्वास्थ्यले तपाईँलाई केही असाधारण काम गर्ने क्षमता दिनेछ। चिनजानका व्यक्तिहरू मार्फत आम्दानीका नयाँ स्रोतहरू पाउनुहुनेछ। पाहुनाहरूको सङ्गतमा रमाउनको लागि दिन उत्तम रहेको छ। आफन्तसँग विशेष काम गर्ने योजना छ। तपाईँको प्रभावशाली स्वभाव आलोचनाको कारण बन्न सक्नेछ। वृश्चिक राशि, आफ्नो सपना साकार बनाउन सक्ने चिजहरूमा आफ्नो विचार र ऊर्जा केन्द्रित गर्नुहोस्। पारिवारिक अवस्था आज सोचे जस्तो हुने छैन। आज घरमा कुनै कुरालाई लिएर कलहको सम्भावना छ। यस्तो अवस्थामा आफूलाई नियन्त्रण राख्नुहोस्। यस राशिका वृद्ध व्यक्तिहरूले आज आफ्नो लागि खाली समयमा पुराना साथीहरूसँग भेट गर्न सक्नेछन्। लामो समयको लागि कामको दबावले तपाईँको वैवाहिक जीवनमा कठिनाई सृजना गरिरहेको छ, तर आज सबै कुराहरू गुनासोबाट हट्नेछन्। धनु राशि, रचनात्मक केही गर्नको लागि आफ्नो कार्यलाई चाँडै छोड्ने प्रयास गर्नुहोस्। आफ्नो पैसाहरूलाई दिन कसैलाई मन नपर्ने भए तापनि आज कुनै खाँचोमा परेको व्यक्तिलाई पैसा दिएर तपाईँले राहत महसुस गर्नुहुनेछ। यो राशिका मानिसहरू निकै रोचक हुन्छन्। कहिलेकाहीँ तिनीहरू मानिसहरूको बीचमा खुसी हुन्छन् त कहिलेकाहीँ तिनीहरू एक्लै दुखी हुन्छन्। यद्यपि एक्लै समय बिताउन त्यति सजिलो छैन, तैपनि आज तपाईँले दिनमा केही समय पक्कै पाउनुहुनेछ। मकर राशि, रचनात्मक कामले तपाईँलाई शान्ति प्रदान गर्नेछ। आज ठुलाको आशीर्वाद लिएर घरबाट बाहिर निस्कनुहोस्। यसले आर्थिक लाभ हुन सक्छ। कुनै पनि धार्मिक स्थलको भ्रमण गर्नुहोस् वा कुनै सन्तलाई भेट्नुहोस्। यसले तपाईँको मनलाई शान्ति प्रदान गर्नेछ। आज तपाईँलाई प्रेमको कमी महसुस हुन सक्छ। नयाँ योजना र कार्यहरू कार्यान्वयन गर्न राम्रो दिन रहेको छ। कुम्भ राशि, आज तपाईँको स्वास्थ्यले पूर्णतया साथ दिनेछ। आज तपाईँलाई अज्ञात स्रोतबाट पैसा प्राप्त हुन सक्छ, जसले तपाईँको धेरै आर्थिक समस्याहरू समाधान गर्नेछ। प्रेममा सफलता खोज्ने कसैको कल्पनालाई साकार पार्न मद्दत गर्नुहोस्। आज तपाईँले आफ्नो खाली समयमा केही नयाँ काम गर्ने सोच्नुहुन्छ, तर तपाईँ यस काममा गति त्यति तल्लीन हुनुहुनेछ कि तपाईँको महत्त्वपूर्ण काम पनि छोड्न सक्नेछ। र अन्त्यमा मीन राशि, विशेष गरी हृदय रोगीहरूले कफी पिउन बन्द गर्नुहोस्। विदेशमा व्यापार गर्ने यस राशिका व्यक्तिहरूले आज ठूलो आर्थिक लाभ प्राप्त गर्न सक्नेछन्। एउटा पत्र वा इमेलले सम्पूर्ण परिवारको लागि खुसी समाचार ल्याउनेछ। आज कार्यस्थलमा लक्ष्यहरू प्राप्त गर्नको लागि आफ्नो सम्पूर्ण ऊर्जा यसमा केन्द्रित गर्नुहोस्। समयको पाङ्ग्रा धेरै छिटो चल्छ, त्यसैले आजैबाट आफ्नो बहुमूल्य समयको सदुपयोग गर्न सिक्नुहोस्।